4380 मिटर उचाइमा अवस्थित गोसाइँकुण्ड पदयात्रा विदेशी तथा स्वदेशी पर्यटकको रोजाइमा पर्ने पर्यटकीय स्थलमध्ये एक हो। प्राकृतिक र सांस्कृतिक दुवै पक्षले महत्त्वपूर्ण रहेको गोसाइँकुण्ड नेपालको पदयात्रामा तेस्रो स्थानमा समेत पर्दछ। गोसाइँकुण्ड पदयात्राबारे फ्रान्सेली पर्यटक यस्तो प्रतिक्रिया दिन्छन्।
I am from France, and my name is Benoit. I have choose trekking Langtang to see Langtang village and the village of the Tamang in the valley. Yes, yes, a lot. Yes, it was very nice. Yes.
भूकम्पपछि लाङटाङ गोसाइँकुण्ड आउने पर्यटकको सङ्ख्या ह्वात्तै घटेको छ। भूकम्प अघि एक दिनमै 100 भन्दा बढी विदेशी पर्यटक गोसाइँकुण्ड आउने गर्दथे, तर अहिले त्यो सङ्ख्या घटेर दिनमा मुस्किलले 15-20 जनामा सीमित पुगेको स्थानीय बासिन्दाको भनाइ छ।
बाहिरको भन्दा अहिले धेरै कम छ, आन्दाभन्दा यता धेरै नै कम देखिरहेछ पहिलाभन्दा चाहिँ। पहिला तपाईँको जस्तै नभए नि अब बाटोमै हिँडिराख्नु देख्नुपर्ने हो, यसपालि कमै छ। भूकम्पले गर्दाखेरि सायद मेरो विचारमा यो हाम्रो लाङटाङको चाहिँ सुनेको थियो होइन, अब लिस्टमा नि हालेको छैन, यस्तो यस्तो के के भूकम्पले गर्दाखेरि बाटो राम्रो छैन यताउता भनेर नि सायद नआएको नै हुनसक्छ।
भुइँचालोपछि अलिक कमी भइरहेछ। नेपाली टुरिस्ट बढी छ यो सिजनमा। धेरै फरक छ नि पहिलाको र अहिलेको त आकाश पातालै फरक छ। पहिलाको अब यतिखेर त अब सुत्ने ठाउँ हुँदैन तपाईँको होइन, अहिले अब होटेलै खाली भएर छ सबैको।
भूकम्पपछि पनि लाङटाङ गोसाइँकुण्ड पदयात्रा पहिले जस्तै छ भन्ने हेतुका साथ आइतबार trekking agency association of Nepal टानले marathon प्रतियोगिता गर्यो। यस म्याराथनले पर्यटकको आगमन बढ्ने विश्वास आयोजकको रहेको छ।
अब यो गोसाइँकुण्ड एरिया चाहिँ सेफ छ भनेर देखाउनको लागि पनि हामीले वास्तवमा यो म्याराथन यहाँबाट सुरु गर्न खोजिराखेको छौँ। यसले चाहिँ सम्भवतः अब सयौँजनाको सङ्ख्यामा चाहिँ अब आफै अब कुद्ने साथीहरू नि रनर्सहरू नि हुनुहुन्छ, त्यो बाहेकका अन्यहरू पनि हामीसँग 150-200 जना अन्य व्यावसायिक मित्रहरू र बाहिर इन्टरनेसनल फिगर्सका साथीहरू पनि आउनुभएको हुनाले त्यसले चाहिँ वास्तवमा एक किसिमको चाहिँ मुभमेन्ट देखाउँछ यहाँनिर वेमा। त्यो देखाउँदाखेरि के हुन्छ भने अब यो आफ्टर अर्थक्वेक चाहिँ त्यत्तिकै चाहिँ निराश मानेर निराशतापूर्ण चाहिँ समय खेर गइरहेको अवस्थामा यहाँका पब्लिकहरू पनि यहाँका जति पनि गाउँलेहरू छन् जुरुक्क उठ्न सक्छन् भन्ने चाहिँ हामीलाई लागेको छ।
भुइँचालोले छेदविच्छेद बनाएको लाङटाङका होटलहरू, लाङटाङका पर्यटकीय वासस्थानहरू यसका कारणले चाहिँ विश्वमा जुन खालको म्यासेज गइरहेको छ, लाङटाङ सुरक्षित छैन भन्ने हिसाबले जुन म्यासेज गएको छ, त्यसलाई चाहिँ चिर्नको लागि र विश्वलाई हामीले चाहिँ देखाउनको लागि लाङटाङ सुरक्षित छ, लाङटाङमा चाहिँ नेपालका लगायत विश्वका सम्पूर्ण व्यक्तिहरू चाहिँ ट्रेकिङमा जान थालिसके, नेपालका मिडियाहरू पनि पुगे भनेर चाहिँ हामीले चाहिँ यो सुरक्षित छ भन्ने हिसाबले नै यो चाहिँ रेसको आयोजना गरेको छ।
पर्यटकीय स्थल लाङटाङ गोसाइँकुण्डको विकास तथा विस्तार गर्न सम्बन्धित निकाय तदारुकताका साथ लाग्नुपर्ने खेलाडीको प्रतिक्रिया छ।
राजधानीबाट धेरै नजिक अति सौन्दर्य ठाउँ लाङटाङ, यसलाई धेरै अगाडि लैजान सक्ने सम्भावना धेरै छन् होइन। तर यसलाई चाहिँ प्रमोट गर्नको लागि त्यही हुनु पर्यो कि स्थानीयहरूले पनि टुरिज्म सेक्टरमा इन्भेस्ट गर्नु पर्यो। त्यसको लागि उचित वातावरण चाहिँ नेपाल सरकार टुरिज्म सेक्टरका सबै निकायहरूले त्यसलाई ध्यान दिएर अब त्यसलाई उचित किसिमको नियमहरू बनाएर हुन्छ कि के हुन्छ, लाङटाङ राष्ट्रिय निकुञ्जहरूसँग सहकार्य गरेर यसलाई चाहिँ अगाडि बढ्यो भने यो टुरिज्ममा पक्कै पनि एकदम राम्रो डेस्टिनेसन।
हाम्रो यो लाङटाङ एरियामा चाहिँ मलाई के लाग्छ भने लाङटाङ एरियामा चाहिँ यो हाम्रो सन्देश प्रवाह गर्नको लागि चाहिँ अझै पनि कुनै पनि निकायले चासो नदेखाएको अवस्था र यो तानले हुन्छ नि, तान ट्रेकिङ एसोसिएसन अफ नेपालले चाहिँ यस्तो प्रगति, यस्तो कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ अब केही होला कि भन्ने चाहिँ मलाई पनि लागिरहेको छ।
धर्मभीरुहरू नुहाउन र देवस्थल दर्शन गर्न गोसाइँकुण्ड जाने गर्दछन् भने युवाहरू हिउँमा खेल्न र वरपरको रमणीय वातावरण अवलोकन गर्न पदयात्राका लागि समेत उपयुक्त गन्तव्य बनाउन सम्बन्धित निकायले पहल गर्नुपर्छ। 4380 मिटर माथि रहेको गोसाइँकुण्ड पर्यटकका लागि नेपालको पदयात्रामा तेस्रो स्थानमा पर्ने गर्दछ। भूकम्प अघि सयौंको सङ्ख्यामा पर्यटक यस स्थानमा भित्रिने गर्दथ्यो, तर अहिले सुनसान जस्तै भएको छ। त्यसैले सम्बन्धित निकायले यस गोसाइँकुण्डमा पर्यटक भित्र्याउनका लागि बेलैमा ध्यान दिनु जरुरत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, गोसाइँकुण्ड, रसुवा।